हाम्रो प्रगतिबारी सामुदायिक मगर होमस्टे आज हाम्रो यस होमस्टेमा पाल्नुहुने सम्पूर्ण अतिथि पाहुनाहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले हाम्रो मगर संस्कृति यहाँहरूको बिचमा पैसाली नाच प्रस्तुत गरेर गइसक्नु भएको छ कलाकारहरूले। र यहाँहरूको बिचमा फेरि त्यही पैसाली नाचलाई यहाँहरू पाहुनाहरू एउटा चाहिँ सहभागी भएर नृत्य गर्नेको निम्ति हामी फेरि कार्यक्रम प्रस्तुत हुनेछौँ। र यो नाच भनेको मगर जातिको एउटा चाहिँ धरोहर हो। र यो अहिलेको अवस्थामा लोप हुन गइरहेको छ र पनि हाम्रो यस समाज गाउँले सनातन संरक्षण गरेर राखिरहेको छ। र यो नाच एउटा चाहिँ भएको विशेष त प्रकृति पूजाको रूपमा अब मातृभूमि, अब देवभूमि पूजा सबैको सिमी भूमिको स्मरण गर्दै र आफ्नो नाचलाई एउटा चाहिँ खुसियालीको रूपमा जब चाडबाड सुरु हुन्छ, जब असार साउनको चाहिँ मास समाप्त भएर एउटा चाहिँ नयाँ एउटा चाहिँ मौलिकको समय सुरु हुन्छ, खेतीपाती धान काट्ने, मकै काट्ने, धान काट्ने, मकै काट्ने खुसियालीको अवसरमा एउटा चाहिँ यो नाचलाई एउटा चाहिँ त्योसँग जोडिएर, खेतीपातीसँग जोडिएर र प्रकृतिसँग जोडिएर यो नाच एउटा चाहिँ लाई प्रस्तुत गरिएको हुनसक्छ भन्ने हाम्रो ठम्याइ छ। र त्यसो भएको कारणले गर्दा यो प्रकृति पूजक नाच एउटा चाहिँ पैँसरो नाच आफैमा एउटा चाहिँ अविस्मरणीय एउटा चाहिँ रहेको छ। र यहाँहरूको बिचमा यति कुरा राख्दै, यति जानकारी गराउँदै अब मेरो सानो छोटो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।
र अब एकछिनपछि अब हाम्रो स्थानीय कलाकारले आफ्नो झन्मङ गाउँको विषयमा गीत गाउने रहेछ भने त्यो गिरबहादुरले भनेको छु।
र यो नाच लगत्तै समाप्त भएपछि फेरि हाम्रो गाउँको एउटा चाहिँ कलाकारहरूले आफ्नो चाहिँ केही कला प्रस्तुत गर्ने, सानो भाइ बहिनीहरूले आफ्नो कला प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। र यसलाई पनि यहाँहरूले अब हेरेर गरिदिनु होला भन्ने आग्रह गरेको।
तपाईँहरू आउनुहोस् न अलिकति त। नाचो कस्तो लाग्यो सरहरूलाई?
एकदम राम्रो लाग्छ एकदम।
सरले नाचो कस्तो लाग्यो? एकदम राम्रो।
ठिक छ।
निमा म्याडम नमस्ते।
नमस्ते, हामी सुकुम्बारी नगरपालिका 2 धनबाग मगर होमस्टेमा आएको छौँ। यो चाहिँ पैसुरो नाच भइरहेको छ। यहाँ पैसुरी नाच हेर्ने मौका पायो। पैसुरी नाच पनि के चाल्यो सर? के चाल्यो नि नाच पैसुरी नाच?
नारायण सर किन ननाचेको?
को मान्छे हुनुहुन्छ उहाँसँग मैले दुईवटा कुरा
कसो
जो हुनुहुन्छ प्रमुख मान्छे,
ए पुरानो मान्छे हो, अहिले छ्याम छ्याम बजाउने हो,
प्रमुख मान्छे जसले यसो बोल्नु सक्नुहुन्छ, उहाँको बारेमा मलाई के बताउन सक्नुहुन्छ?
पुरानो जातिहरू विशेष साउन
बजाउँछ।
मलाई
असार साउनको महिनामा अनिकाल लाग्ने र अनाज कम हुने।
हुँदा त्यति बेलामा त्यहाँ चाहिँ र भोको पेट होइन, लामो शरीर कति चिलायो, भोको पेट भोकायो भन्ने प्रकारको हावभावले बताउँछ। यो हाम्रो स्वर्गदायी नगरपालिका वडा नम्बर 2 को भन्नाङको यो स्वर्गदायी सामुदायिक होमस्टे, यो होमस्टे भएको ठाउँ हो। र विशेष परिवर्ती होमस्टे मगर समुदायको संस्कृति, मगर पहिचान, मगरहरूको आफ्नै।
Hello, good morning guys. आज चाहिँ दोस्रो दिन है स्वर्गद्वारीको हाम्रो CMA 52-53 batch ग्रुपको रियुनियन पुनर्मिलन कार्यक्रमको दोस्रो दिन आज स्वर्गद्वारीमा। ल अब यहाँबाट चाहिँ हिँड्न लाग्यो खै। यहाँ पनि है यस्तोमा रमाउँछ नि होइन, हिजो नि यसैमा रमाएर आएको थियो। ल हिजो राति मजाले आनन्दले बस्यो, खाइयो, रमाइलो गरियो। अब चाहिँ यहाँबाट हिँड्ने तयारी है। ल यहाँबाट चाहिँ यो हिमालको सिनेरी हो स्वर्गद्वारीबाट। ल यता फोटो खिचखाच भइरहेछ। ल अब चाहिँ हामी यहाँबाट हिँड्ने तयारी गर्दै है, यहाँ बिदाई पनि गर्नुभयो मजाले। ल सबैलाई ल ल धन्यवाद है हजुरलाई, फेरि फेरि आउँदै गरौँ ल। ल ल तपाईँलाई पनि धन्यवाद। ल ल धन्यवाद हजुरलाई नि।
लाग्यो है।
यहाँ चाहिँ त्यो ठुलो गाडी चाहिँ हामीले ल्याएको गाडी चाहिँ अब माथि जान मानेन होइन, अरू डरायो त्यो कुन चाहिँ छोरो के हो भन्ने। अब त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ अर्को चाहिँ यो जिप्सी मगायौँ। हामी चाहिँ यताबाट चाहिँ स्वर्गद्वारी जान्छौँ, अनि त्यसपछि त्यो गाडी चाहिँ उताबाट चाहिँ भिङ्री हुँदै उताबाट माथिबाट फेरि हामी के अरे वहीँ स्वर्गद्वारी आउँछ। हामी चाहिँ यताबाट जिप्सीमा जान्छ, पूजासुजा गरेर चाहिँ ठक्क फर्किँदाखेरि चाहिँ त्यो पनि ठ्याक्क त्यहाँ आएको हुन्छ, ठिक्क हुन्छ है। त्यही भएर चाहिँ हामीले यो चाहिँ अर्को चाहिँ जिप्सी मगायौँ यहाँबाट है। यहाँ कतिजना अट्छ होला गुरुजी हाम्रो?
हजुर, यसमा 14 जना हटाइन्छ कि।
14जना।
हजुर।
14जना त हो नि हामी आएको होइन र?
अँ
14जना त 12जना त हो नि गाडीमा आएको।
12 जना गाडीमा आएको त उसमा नि त पठाइन्छ।
अँ त्यही त, अट्छ मजाले। ल अँ पहिला झोला चाहिँ उहाँ राखौँ।
जाऊँ न यसै गयो भने चाहिँ।
अँ बसमा राखौँ झोला पहिला। ल अँ ल ल ल साथी के सुब्राम साथी के मैले फेरि बिर्सेँ यार।
ऐसे तो नहीं होता है।
म विजय
विजय, ए विजय नामै भन्नुभएको थिएन यार तपाईँले त यार, हो र?
हिजो भनेको थियो त जस्तो लाग्छ।
ताल्नु ताल्नु भुल्यो। ल ल छिटो आऊँ, छिटो ढिलो हुन्छ।
गाह्रो छ हामीलाई,
मान्छेभन्दा ठुलो झोला लिएर आएपछि त्यस्तै हुन्छ होइन।
हेल्प गर्नु पर्दैन कसैले।
मान्छे सानो लगायो त्यो तिमी बाँकी छ नि त।
ल
कता छ यसमा राख्ने झोला?
झोला उता लाने अर्को बसमा।
त्यसो भएर एकछिन राखिदिउँ, उता गाडीमा राखौँ। मेरै हो कि।
ल धन्यवाद।
धन्यवाद।
आफूले दिने आफूले धन्यवाद माग्ने हो के?
यहाँ त कतिजना अझै?
ल जा।
एकैछिन हो गाडीमा उता राखिदिन्छ।
एकैछिन यहाँसम्म काखमा लिन्छु नि म।
ल क्या, ऊ यहाँ पहाडी छ, यहाँ छ पहाडी, यहाँ राखिदियो हुन्छ नि त्यो झोला, यहाँ झोला यहाँ राखिदियो हुन्छ।
पछाडि अटिन्छ रे। अनि यहाँ एकजना चाहियो नि त। हामी नि बस्छौँ
ल ल
झोला।
ल ल यहाँ के पहाडी, ल यहाँ बस्ने हुन्छ एकजना।
यो के झोला कहाँ राख्ने नि म?
ए हुन्छ हुन्छ,
अगाडि छ र त सानो मान्छेले। खै यहाँ कहाँ अट्छ त? ए ल
म त्यहाँ आउँ र पछाडि पछाडि जाऊ।
म झोला त्यहाँ अट्छ कि ल बस। ए म बस।
अनि अरू गाडी पनि आउँदैछ।
होइन छैन त्यहाँ छैन, अगाडि अझ एउटा सिट।
यहाँ कसरी अटिन्छ? यहाँ थियो त श्रीराम, तिमी यहाँ बसेको भए हुन्थ्यो, म पछाडि भन्दा अलिक पातलो त्यहाँ मोटो। ए ल भयो।
अगाडि पनि त अझै
एकछिनलाई त ऊ मधुलाई कहाँ राख्नु।